हामी कवि भूपि शेरचन। हामी जतिसुकै माथि उठौं, जतिसुकै यताउति दगुरौं, हामी जतिसुकै माथि उठौं, जतिसुकै यताउति दगुरौं, जतिसुकै ठूलो स्वरमा गर्जौं, तर हामी फगत पानीका थोपा हौं, पानीका निर्बलिया थोपा। तर हामी फगत पानीका थोपा हौं, पानीका निर्बलिया थोपा, जो सूर्यद्वारा माथि उचालिन्छौं र बादल बन्छौं, हावाको इसारामा यताउति दगुर्छौं र आफूलाई गतिशील भन्ठान्छौं। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौं र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैं हामी भुक्दछौं र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौं। अनि अन्त्यमा एक दिन बिर्सिएर चकनाचुर हुन्छौं र फेरि परिणत हुन्छौं पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा र कुनै इनार, खाडल वा पोखरीमा कुहिएर बिताउँछौं बाँकी जीवन, टर्र टर्र टरटराउने घिनलाग्दा भ्याकुताहरू पालेर, विष नभएका सापहरू अँगालेर। हामी जतिसुकै माथि उठौं, जतिसुकै यताउति दगुरौं, जतिसुकै ठूलो स्वरमा गर्जौं, तर हामी भित्रभित्रै खोक्रा छौं, तर हामी भित्रभित्रै खोक्रा छौं। हाम्रो उचाइको कुनै महत्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको छ्वाइँ भन्दा बढी वजन छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टाको छ्वाइँ भन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए पनि भित्रभित्र निरन्तर खिँदै र घिसिँदै गइरहेका छौं। हाम्रो बाहिरको उचाइ झुटा हो, हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्ला टाकुरामा उम्रेका च्याउको उचाइ भन्दा यसको बर्ता महत्व छैन, वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइ भन्दा यसको बढी विशेषता छैन। अग्लो चुचे टोपी लगाई नाच्ने सर्कसको जोक्करको उचाइ भन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौं, लट्ठिएका छौं, फुलेका छौं, तर हामीले आफ्नो आस्थाको दीपमा निरन्तर खिँदै र घिसिँदै गइरहेको कुरालाई भुलेका छौं। हीनताको सानो दीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौं, हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौं, हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौं, हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौं। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैं आई पल्टन्छ हाम्रो आस्थाको दीपमा, हामी छक्क परेर उसलाई हेर्छौं, हामी उसलाई हेरेर छक्क पर्छौं। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काई देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौं, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौं, उफ्रन्छौं, टोक्छौं, चिमोड्छौं र अन्त्यमा थकित भएर तल ओर्लन्छौं, शान्त हुन्छौं, समर्पित हुन्छौं। र कुनै ठूलो चट्टानमाथि उर्लेर समुद्रको छालले तल ओर्लेर त्यसको पाउ पखाले झैं हामी पुज्न थाल्दछौं त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै गइरहेका छौं। हामी लिलीपुटका मानव हौं, हामी लघु मानव हौं, हामी लघु मानव हौं। हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने, हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने, हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने, हामी रङ्गरोगन छुटेका, हामी रङ्गरोगन छुटेका, टुटे फुटेका पुरानो क्यारम बोर्डका गोटी हौं, एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित। हो, हामी मानिस कम र बर्ता गोटी हौं, हो, हामी मानिस कम र बर्ता गोटी हौं। हामी वीर छौं तर बुद्धू छौं, हामी वीर छौं तर बुद्धू छौं, हामी बुद्धू छौं र त हामी वीर छौं। हामी बुद्धू नभइकन वीर कहिल्यै हुन सकेनौं। हामी महाभारतको कथामा वर्णित एकलव्य हौं। प्रत्येक सिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौं, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौं, ढोग्छौं, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौं र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौं, तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौं, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौं र मक्ख पर्छौं आफ्नो गुरुभक्तिमाथि, र मक्ख पर्छौं आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले हामी वीर त छौं तर बुद्धू छौं। हामी बुद्धू छौं र त हामी वीर छौं। हामी बुद्धू नभइकन वीर कहिल्यै हुन सकेनौं। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौं। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौं। हामी पाइतला हौं, केवल पाइतला। हामी पाइतला हौं, केवल पाइतला र फगत पाइतला। पाइतला जसको भरमा शरीर उभिन्छ, पाइतला जसको आधारमा शरीर हिँड्छ, पाइतला जसको भरोसामा शरीर दगुर्छ, पाइतला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर ऊ सँगसँगै हिँडिरहेछ, मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइतला हौं, हामी दौडमा प्रथम हुन्छौं। हामी पाइतला हौं, हामी दौडमा प्रथम हुन्छौं र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो घाँटीले माला लगाउँछ। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ। हाम्रो माला लगाउने घाँटी अर्कै छ। हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौं। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौं। केवल पाइताला र फगत पाइताला, केवल पाइताला र फगत पाइताला। हामी केही पनि होइनौं। हामी केही पनि होइनौं र सायद त्यसैले केही हौं कि। हामी केही पनि होइनौं र सायद त्यसैले केही हौं कि। हामी कतै पनि केही पनि होइनौं र सायद त्यसैले कतै केही छौं कि। हामी बाँचिरहेका छैनौं। हामी बाँचिरहेका छैनौं तर सायद त्यसैले पो बाँचेका छौं कि। त्यसैले आओ ए शून्य पूजकहरू, त्यसैले आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पूजौं यो शून्यतालाई, हामी सब मिलेर ढोगौं यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई, हाम्रो अस्तित्वको यो देवतालाई। धन्यवाद।